अलि अनौठो पनि लागेको हुनसक्छ। यहाँ हाम्रो सेयर सदस्य बाहेक धेरै सङ्ख्यामा अन्य सहभागीहरू पनि हुनुहुन्छ। यो विषम परिस्थितिमा सहकारीहरूले यस्ता कार्यक्रम अझै गर्छन् र भनेर हिजो अस्ति पनि कतिजनाले मलाई चासो राख्नुभएको थियो। सहकारीले समुदायमा सबैभन्दा पहिले चाहिँ सहकारीको मुख्य काम भनेको समुदायमा सहकारी शिक्षा र सचेतना कार्यक्रम पनि हो। सहकारी संस्थाको कारोबार बचत र ऋण कारोबार हो, त्यो बाहेक धेरैवटा कारोबार छन्। सहकारी बैङ्क होइन, तर बैङ्कभन्दा धेरै माथिसम्म यसका सेवाहरू छन्। सहज सेवा, सदस्यहरूको सहज पहुँच। अझै हामीले हेर्दाखेरि बैङ्कमा जानको लागि सदस्यलाई कारोबार गर्नको लागि एउटा वेल क्वालिफाइड बैङ्कको लागि क्लाइन्ट बनाइदिने हामीले, तर हाम्रो चाहिँ मेम्बर हुने, हाम्रो सदस्य हुने हो। र यही सन्दर्भमा हामीले केही छलफल गरेका थियौँ। त्रिशक्ति सेक्युरिटिजको प्रबन्धन सञ्चालक जो हाम्रो संस्थाको पनि बोनाफाइड एकजना सदस्य हुनुहुन्छ, उहाँबिच हाम्रो एउटा छलफल भएको थियो। बजारमा यत्रो मान्छे छन्, कोही मान्छे बाहिर जान्छन्, के गर्छन्, युवाहरू कोही सेयर बजारमा कोही त्यतिकै जान्छन्, कोही हाम फाल्छन्, के गर्छन्। अनि त्यसपछि यो अवस्थामा अलिकति अनुशिक्षण गरौँ, सचेतना पनि गरौँ। यो सचेतना गर्दा संस्थालाई घाटा चाहिँ हुँदैन है। अहिले भट्टराई सरले पनि भन्नु होला, अघि हाम्रो कुरा पनि भएको थियो, सहकारीलाई पनि घाटा हुन्छ कि भनेर कुनै कुनै एङ्गलबाट, किनभने कहिलेकाहीँ सबै मान्छेले पैसा सेयर बजारमा लगिदियो भने कहिलेकाहीँ सहकारी नृत्य लागि भन्ने चिन्ता पनि कतिजनाले गर्नुभएको थियो। मैले।
लगानीकर्ता तथा आर्थिक स्वतन्त्रता सपना देख्ने सम्पूर्ण युवाहरू, सबैभन्दा पहिले म तपाईहरुलाई त्रिशक्ति सेक्युरिटिज लिमिटेडको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो त्रिशक्ति सेक्युरिटिज लिमिटेड करिब 12 वर्ष अघि पुतली सडकमा स्थापना भई आज देशको विभिन्न भागमा 6वटा शाखा हाल सञ्चालनमा रहेको र निकट भविष्यमै बुटवलमा समेत गरी 7वटा शाखा सञ्चालनमा अगाडि बढेको छ, दिइरहेको छौँ। दुईटा काठमाडौँ उपत्यकामा, यहाँ ललितपुरको मान भवनमा पनि हाम्रो शाखा छ र पुतली सडकमा केन्द्रीय कार्यालय छ र 4वटा उपत्यका बाहिर रहेको छ र करिब 50 जना हाम्रो अनुभवी कर्मचारी साथीहरू हुनुहुन्छ। दक्ष प्रविधि मैत्री टिम छ र पर्फेक्ट टेक्निकल एनालाइसिसको टिम छ। सायद कुनै पनि ब्रोकरमा छैन होला, हामी कहाँ 20 जना टेक्निकल टिमको साथीहरू हुनुहुन्छ।
आउनुभएको छ र यो प्रशिक्षणमा हामी सबै सहभागी भई कुन बेला सेयर किन्ने, कुन बेला सेयर बेच्ने, यसको राइट टाइम के हो र यो सेयर भनेकै के हो भन्ने नबुझ्ने साथीहरू पनि हुनुहुन्छ। यो विस्तृत रूपमा बुझाउने कार्य जुन त्रिशक्ति सेक्युरिटिज र हाम्रो प्रयास सहकारीले जुन गरेको छ त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने अहिले धेरै जसोको हातमा सेयर हुन्छ, मोबाइलमा सेयरै हेर्दा हुन्छ, रातो र हरियो रङ हेर्दा हुन्छ, कुन के भइरहेछ कुन के रहेछ हेर्दा हुन्छ, अफिसमा बस्दा पनि के भइरहेछ। त्यही कारणले हाम्रो महानगरपालिकामा चाहिँ सेयरको त्यो चाहिँ एप चाहिँ बन्द गरिरहेको छ। कहाँभन्दा पहिले सेयरकै हेरेको बढ्यो घट्यो बढ्यो घट्यो भनेर। र वास्तविक कुरो यो सेयरमा लाग्नुको लागि चाहिँ जान्नुपर्छ, जानेर लाग्नुपर्छ, आँखा चिम्लेर लाग्ने होइन। यसको लागि पनि यसमा निपुण प्राप्त भएका आदरणीयज्यू हुनुहुन्छ।
म मेरो पैसा कमाएको बेला छोरी जन्मेकी थिएँ, छोरी लासै बाटी थिए। म बजारमा कुनै बेला डुबेको छु, एकदमै तनाव दिएको छ बुढीले। त्यस्तो बेला बस्दाखेरि छोरो जन्म्यो, त्यो लाएको छ होइन, लाएको नै छैन तर कम बाटो छ। अर्को उदाहरण भन्छु, म पढेको सरकारी स्कुल जहाँ 10 क्लासमा मैले जुत्ता लाउन पाइनँ, छोरीलाई देखाएँ, बाबा म यो स्कुल पढेको छोरी भनेर देखाएँ। बाबाले यस्तो स्कुल पढेर पनि यस्तो प्रगति गरिसकेको रहेछ, म त टाई लाउने र दामी सूर्योदय बोर्डिङमा पढाइसकेको छ, हजुरभन्दा मैले धेरै माथि गर्नुपर्छ भन्ने कुरा सिकेँ भने। अनि छोरालाई पनि देखाएँ, के बाबा के सिक्यौ यहाँबाट भनेको, तपाईँको बाबा त लास्टै गरिब रहेछ नि हौ भन्नु मलाई होइन। मेरी छोरीले एउटा कसैको पेन्सिल हरायो भने रुन्छ आएर बाबा पेन्सिल हरायो भनेर, मेरो छोरो रुँदैन, एउटा पेन्सिल हरायो भने दफा जति चोरेर लिएर आउँछ, मेरो हराइहाल्यो मैले ल्याइदिएँ भन्छ।
हामीले यति कुरा चाहिँ एडमिट गर्नुपर्छ कि हामीले किनिरहेको र बेचिरहेको समय चाहिँ ठ्याक्कै मिलेको छैन रहेछ है भनेर चाहिँ बुझ्न पर्यो। अब त्यो भइसकेपछि कसरी गर्ने त भन्दाखेरि हाम्रो पोर्टफोलियो चाहिँ बजारको सोचे जस्तो सजिलो रहेनछ होइन। त्यो भइसकेपछि बरु एक्सपर्ट जसले चाहिँ यो सबै बिहेभियरल बायसेसहरू हुन्छ, जस्तो हामीले त कति आफूलाई जे लाग्छ जे सोचिन्छ त्यसको बेसिसमा वा भनौँ साथीभाइले भनेको हिसाबमा सेयरहरू किनिरहेको हुन्छ नि त।
संस्था कस्तो छ भनेर जहिले पनि आजको मितिमा संस्था कस्तो छ भनेर हामी हाम्रो संस्थागत प्रस्तुति गर्छौँ। म छोटो संस्थागत प्रस्तुति गर्न गइरहेको छु। यहाँहरूलाई पुनः स्वागत छ। सबैमा नमस्कार। कसैलाई पनि दिँदैनौँ। 100देखि 50,000सम्म हामीले सेयर गरेको छौँ। मर्ज गरेर आउँदा पनि यो सङ्ख्या अलिक बढेको छ। बचत 130 करोड छ। यसमा नियमित बचत हाम्रो संस्थाको एउटा ब्युटी अर्थात् सहकारीको ब्युटी हामीले बोकेका छौँ। सदस्य बनेको मितिदेखि सदस्य कायम हुने मितिसम्म न्यूनतम 200देखि 500, अहिले 1000सम्म पनि गर्नुहुन्छ कतिपय पक्षले। हरेक महिनामा मासिक बचत यी भेहिकलहरू किन्नको लागि तालिम पनि दिने र यी भेहिकल किन्न ऋण पनि दिने योजना बनाएको छ। हाम्रो कार्ययोजनामा छ, अहिलेसम्म आइपुग्नु भएको छैन। हामी स्कुटी पनि किनिदिन्छौँ, त्यसपछि तालिम पनि दिन्छौँ र उहाँहरूलाई स्वरोजगार बनाउँछौँ। उहाँले किस्ता बनीमा इन्स्टलमेन्टमा पैसा तिर्नुपर्छ। युवाहरूलाई, विशेष गरी महिलाहरूलाई, महिलाले बोक्ने इन्ड्राइभ महिलाले किन नचलाउने त, यो कुरा पनि छ। युवा स्वरोजगारको लागि हामीले गरेका छौँ। सदस्यहरू हुनुहुन्छ जानकारीमा एजिएममा पनि गरेका थियौँ। गैर सदस्य हुनुहुन्छ भने पनि संस्थामा आउनुभयो भने हामी यो सुविधा दिन्छौँ, तपाईँहरूको कोही मान्छे छ भने पनि।
टिम र हाम्रो सहकारी संस्था, हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू र कर्मचारी साथीहरू, प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण साथीहरू र सेयर कारोबारमा जिज्ञासा राख्नुहुने सम्पूर्ण सहभागी मित्रहरूलाई म हाम्रो सहकारी संस्थाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी लामो समय बस्यौँ, सरको लामै कुरा सुन्यौँ र केही कुरा सिक्ने मौका पनि पाइयौँ। यसको लागि सरलाई विशेष गरी हाम्रो संस्थाको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु।